आत्तिनुपर्ने अवस्था बिल्कुलै छैन। र तपाईँले एउटा सिलिन्डर राखेर एक महिना चल्छ भने प्लिज यो पाँचवटा किनेर स्टक नगरिदिनुहोस्, ताकि त्यो जसको भान्सा चल्न एउटा मात्रै सिलिन्डरबाट चलाइराख्नु भएको छ उहाँहरूलाई पनि राहत पुग्छ। र यो लामो जाँदैन, मेरो बुझाइमा बढीमा बढी चाहिँ 2 हप्ता 3 हप्ताभित्र नर्मलै भइहाल्छ। त्यसले गर्दा आत्तिएर स्टक गर्नुपर्ने अवस्था छैन। अब अनावश्यक स्टक गरियो भने चाहिँ अब लामो हुन्छ। त्यसले गर्दा अनावश्यक स्टक गर्न जरुरी छैन। न मूल्य बढ्ने वाला हो, यो निर्वाचनको मुखमा छ, मूल्य पनि बढ्दैन। किनभने अब एउटा त मान्छेले नपाएपछि भाउ बढ्दै हो कि भन्ने पनि आम उपभोक्तामा त्रास हुन्छ। एउटा मूल्य बढ्दैन, किनभने फागुन 21 मा चाहिँ निर्वाचन को तिथिमिति घोषणा भएर उम्मेदवारहरू चुनाव प्रचारमा हुनुहुन्छ, त्यो होइन। अर्को कुरो अन्य कुनै विशेष कारणले चाहिँ अभाव भएको, आउन नसकिया होइन। यो एउटा नर्मल, अघि मैले जे भने तिनै चाहिँ दुई तिनवटा चाहिँ रिजनबाट भएको थियो। त्यो रिजन जुन जुन रिजनबाट प्रब्लम आएको त्यसको चाहिँ सर्ट आउट गर्ने काम सुरु भइसकिहाले आत्तिनुपर्ने अवस्था रहेन।